चिप्लो भएछ। लुगाहरू पनि पानी पऱ्यो, सुकेन।
पानी आउनु थाल्यो फेरि पनि।
गर्नु पर्यो।
अन्डा त दुइटा छ त।
अन्डा दुइटा कटोरामा मेरो त हो, एउटा फ्राई गर्छु, यसको चोखा बनाउँछु क्या। चाहिँ आलुको चोखा।
खै आगो बलेन त हौ।
बल्छ नि, चिसो छ, लिपेको हो।
यस्तो पानी झरीमा किन लिपिबसेको बित्थामा?
अब कस्तो घर घिनै लाग्दो भयो नि त, अन्त लिप्नु पऱ्यो, पानी झरी भनेर कहाँ हुन्छ। अलिकति नुन लगाएर चाहिँ यस्तो आगो चाहिँ बल्यो भने चाहिँ मजाले बल्छ कि। दाउरा पनि साह्रै ठुलो लगाएछु नि त हौ।
दाल कुन चाहिँ बनाउने हौ?
मुसुरीको दाल बनाउँछु ल।
म त भारमा दाउरा लाउनु पर्ने, खाली भइसक्यो भार पनि।
त्यही त, पानी परेको परेकै, अन्त कसरी लाउनुहुन्छ? पानी नपरेको दिन चाहिँ गर्नुपर्छ। भिजाइराख्नु पऱ्यो दाल।
चामल केलाउँछु। ठुलो पनि बसाउनु पर्यो। ठुलो भएको छ।
चुल्हा चिसो भएर होला हौ है आज। आगै राम्रो लागेछ।
चुल्हा चिसो, फेरि मैले लिपेँ सबै हो। पानी परेको त्यही भयो।
आलु पनि एकपल्ट हेरौँ ल।
हुन्छ, अब निकालिदिन्छु आलु। आलु एकपल्ट हेरौँ। दाल बसाउनु पर्यो है, चाटेर बसाउँछु मुसुरी दाल त है एकैचोटि। दाउरा साह्रो ठुलो ठुलो भएछ।
ल, दाउरा किन निकालेको फेरि?
निकालेको अब दाल मात्रै हो। दिन्छु। यो एकछिन भुट्नुपर्छ यसरी। आलु केलाउनु पर्यो। सेलिएछ।
मजाले पाकेछ है?
हजुर, मजाले पाकेछ।
ए, तेरिका सब बिग्रेको रहेछ नि है?
हजुर।
1 किलोमा अन्त एक पावा जस्तो फ्याँक्नु पर्ने रहेछ यसको त।
तिन कलरको हुन्छ नि त्यो आलु राम्रो हुन्छ। त्यो त पहेँलो न पहेँलो खालको रहेछ।
दाल डढेन।
अब म चलाएर पानी लाउँदैछु। यतिको पानी लगाइदिनु पऱ्यो। तातो तातो रहेछ। भयो, लाउने बेला सब मुसियो।
कस्तो छ रुचला आज भात आलु भर्तासँग?
पानीपुरीमा खाने जत्तिकै भयो। दामी भएछ।
अन्डा फ्राई नगर्ने आज?
गर्दिनँ, त्यतिकै खाउँला भयो।
ल, आज त सादा भएर खानापिना अन्त।
ठिकै छ त, कोही बेला सादै खानुपर्छ। भात चलाइदिउँ। आज भात अलिक बेसी भएछ। पाकिसकेछ भात पनि। खाना खाउँ ल।
बस्छ बुढी, खाउँ खाना। खाना खायो। यसो एकदम सादा चाहिँ खाना है।
हजुर, सादा। अन्डा पनि फ्राई गरिनँ, बोइल नै खानु भनेर।
आज भुँडी पनि छक्कै पर्छ होला।
के के भन्नु,
सादा आयो त हौ रासिनहरू त।
के के भन्नुहुन्छ भन्नुहुन्छ होइन।
कस्तो छ रुचला भात आज चाहिँ आलु भर्तासँग, त्यहीमाथि मसुरको दाल। आलु भर्तासँग चाहिँ मसुरी दालै मिल्छ नि त।
हजुर, यस्तो झर्नु नमानेको त। अलिक कम्ती कम्ती खानुपर्छ मजाले।
ल बुढी, सुरु गरौँ ल।
रमेश चाहिँदैन।
पर्दैन। यस्तो सादा खाना, कोही बेला यस्तो सादा पनि मजा आउँछ क्या।
सादा खानुपर्छ कोही कोही बेला, शरीरलाई राम्रो।
ल त त्यसो सुरु गरौँ है त ल।
खाएँ ल, तातो अब।
ल, तातो तातो आलु भर्ता एकदमै तातो।
राम्रो भएछ आलु भर्ता।
हवस् त साथीहरू, लियौँ है। छक्क भएछ पिरो।
टोना पिरो भएछ आज त।
मुसुरी दाल र आलु भर्ता साह्रो मिल्छ। एकदमै मिठो भएछ खाना।
आजको खाना चाहिँ। अझै काँक्रा पनि हाल्नु पर्थ्यो है।
काँक्रा थियो त है?
हजुर।
है, हाल्नु पर्दैन।
दाल पनि दामी भएछ। लसुन र प्याजमा। सादा अन्डा मिठो हुन्छ है।
कस्तो पिरो रहेछ है खोर्सानी त, मान्नै पर्ने रहेछ। डल्लेलाई पनि जित्दो रहेछ।
हजुर।
कस्तो पिरो भएको। तिनवटा लाग्यो भए ठिक हुन्थेछ है।
हजुर।
स्पाइसी ज्यादा भयो। जस मजा आयो आज चाहिँ।
पिरो भएर बोल्नु सकेको छैन।
जबरजस्त बन्दैछ। जति पिरो भयो त्यति खानु मन लाग्दैछ। एकदमै मिठो भयो बुढी। स्पाइसी ज्यादा तर मिठो।
हजुर।
मिठो भयो बुढी, दामी भयो ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.